यति बेला संसदमा संसदीय मर्यादाको प्रश्नमा ठुलो बहस भइराखेको छ र संसद बाहिर पनि संसदीय मर्यादाको उल्लङ्घनको विषयलाई लिएर बहस भइरहेको छ। आखिर संसदीय मर्यादालाई कसले उल्लङ्घन गरिरहेको छ भन्ने प्रश्न चाहिँ आज सबैको साझा बहसको विषय बन्न पुगेको छ। एक खालका मान्छेहरूले मिडिया ट्रायल गरेर कन्टेन्ट क्रिएटरहरूलाई प्रयोग गरेर मिडिया मेनिपुलेसनको माध्यमबाट चाहिँ तपाईँको अहिले के भ्रम सिर्जना गरिरहेका छन् भने संसदीय मर्यादा चाहिँ हर्क साम्पाङले उल्लङ्घन गर्यो भनेर भनिरहेका छन् र उनीहरू र घन्टे पार्टीका मान्छेहरू हर्क साम्पाङको विरुद्धमा आज न्वारानदेखिको सबै बल, पैतालादेखि टुप्पीसम्मको सबै बल प्रयोग गरेर लडिरहेका छन् र भ्रम चाहिँ सिर्जना गरिरहेका छन्। र उनले अहिले के भनिरहेका छन् भन्दाखेरि अब सभामुखले चाहिँ हर्क साम्पाङको संसद पद निलम्बन गरिदिन्छ भनेर चाहिँ तपाईँको भनिरहेका छन्। र यसले नयाँ खालको भ्रम सिर्जना गर्ने र राजनीतिक सत्ता स्वार्थको रोटी सेक्ने एउटा प्रपञ्चको रूपमा उनीहरूले गतिविधि गरिरहेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ हामीले प्रश्न गर्नुपर्ने कुरा कहाँनिर छ भने संसदीय मर्यादाको उल्लङ्घन कसले गर्यो? संसदप्रति जवाफदेही नहुने, संसदप्रति चाहिँ मर्यादित नहुने, संसदप्रति उत्तरदायी नहुने देशको प्रधानमन्त्रीले संसदीय मर्यादाको उल्लङ्घन गरेको हो कि अरू कसैले गरेको? यो सबैको चासो, चिन्ता र सरकारको विषय हो। र आज हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि हर्क साम्पाङले संसदमा उठेर जुन प्रश्नहरू उठाएका छन् त्यो देश, जनता, राष्ट्र, राष्ट्रियताप्रति जवाफदेही भएर नै गरेका छन् भन्ने कुरा व्यवहारले देखिन्छ। देशको सीमा मिचिएको छ। लिपुलेख पास हुँदै भारत र चीनले गरेको पारवान सम्झौतालाई अहिले मानसरोवर यात्राको नाममा खुला गर्ने निर्णय गरेको छ र त्यसको उद्घाटन गरिएको छ। यो विषयमा प्रधानमन्त्री किन बोल्दैन, संसदमा आएर बोल्नुपर्छ भनेर राष्ट्रियताको पक्षमा चाहिँ तपाईँको आवाज घन्काउनु संसदमा, त्यो जनताको आवाज होइन। अनि त्यो संसदीय मर्यादाको उल्लङ्घन कसरी हुन्छ? सुकुम्बासी समस्याहरू प्रधानमन्त्री सिर्जना गर्नुभयो, यसले विकराल रूप लियो, देशभर चाहिँ तपाईँको द्वन्द्वको आगो सल्कियो। गृह मन्त्रालय प्रधानमन्त्री स्वयंले लिनुभएको छ, त्यसकारणले गृहमन्त्री र प्रधानमन्त्रीको हैसियतमा संसद आएर यो विषयमा बोल्नुपर्छ भनेर हर्क साम्पाङले विषयहरू उठाएका छन्। यो विषय उठाउँदाखेरि जनताका आवाजहरू बोल्दाखेरि र जनताका आवाजहरू संसदमा सुनिने गरी घन्काउँदाखेरि, होइन, जनताले सुनिने गरी घन्काउँदाखेरि संसदीय मर्यादा उल्लङ्घन कसरी हुन्छ? सीमाका समस्याहरू र सीमा क्षेत्रमा जनताले पाएका शास्ति र दुःखका समस्याहरू उनले लगातार रूपमा उठाइरहेका छन्। होइन, आज चाहिँ तपाईँको एकजना नेपालीले सीमा पारीबाट वारीपट्टि सामान किनेर ल्याउँदाखेरि 100 रुपियाँको सामान ल्याउँदा पनि पुलिसले खोज्ने र चाहिँ तपाईँको वितण्डता मचाउने जुन प्रकारको कार्य गरिरहेको छ, यो सन्दर्भमा गृह मन्त्रालयको हैसियतले प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा हर्क साम्पाङले विषय उठाएका छन्। यसमा के अपराध गरे उनले र संसदीय मर्यादा चाहिँ तपाईँको उल्लङ्घन भयो? विरोध मात्रै गर्न जानेको छ भनेर चाहिँ उनीहरूले भनिरहेका छन्। विरोध बाहेक समर्थन गर्नुपर्ने काम सरकारले गरेकै छैन त, अनि विरोध नगरेर के गर्नु? हनुमान चालिसा पढ्न त तिमी जस्तो घन्टे हुनु पर्यो नि त।